चुचे नक्साको जे चाहिँ हाम्रो सिमाना छ त्यसबाट पछि कुनै सरकार हट्या होइन। नेपालको आफ्नो चाहिँ एउटा स्ट्यान्ड हो। यो चाहिँ यो फेरि यो हाम्रो संविधानको यो अङ्गमा यो राख्दाखेरि बहुमतले अल्पमतले गरे होइन नि, यो संसदको सर्वसम्मत नेपालको सबै राजनीतिक दलहरूको समर्थनमा यो चुचे नक्सा पास भएको, हाम्रो संविधानको अङ्ग बनेको, अनुसूची बनेको होइन। त्यस कारणले गर्दा सिङ्गो नेपाल राष्ट्र यो चुचे नक्साको या चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानी जो चाहिँ हाम्रो जग्गा चाहिँ हाम्रो ऐतिहासिक चाहिँ तपाईँको डकुमेन्टहरूले, विभिन्न प्रमाणहरूले, सुगौली सन्धिको चाहिँ डकुमेन्ट सबै यो चाहिँ देखिने कुरा के भने हाम्रै हो त्यो जग्गा। बिचमा चाहिँ तपाईँको अतिक्रमण हुँदै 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 गएर हामीले त्यसमा क्लेम गर्न नसकेर हेरेर बसेको हुनाले त्यो उसैको जस्तो भयो, उसले प्रयोग गर्दै आएर उसले अहिले त्यो उपभोग पनि उसले गरिराखेको देखिने स्थिति छ। अब जहाँसम्म चाहिँ त्यस कारण त्यसबाट हामी पछाडि हट्या होइन। हामीले यो चाहिँ इन्टरनेसनल कम्युनिटीमा अरू अरू प्रमाणित हामीले सरकारले चाहिँ नगर्ने कुरै छैन होइन। दोस्रो कुरा चाहिँ अहिले पनि एकपटक चाहिँ चिन र चाहिँ भारतको बिचको चाहिँ सामान्य सम्झौता के भन्दाखेरि नेपाललाई चाहिँ नेपालको त डिस्प्युटेड एरिया हो, नेपाल र भारतको बिचको त्यो नेपालले आफ्नो टेरिटोरी भनेर क्लेम गरेको एरिया हो। तर त्यस्तो डिस्प्युटेड एरियाभित्र दुई देश बिचको चाहिँ व्यापार चाहिँ को लागि त्यहाँ चाहिँ कोरिडोर बनाउने कुरा, व्यापार चाहिँ के अरे गर्ने भन्ने कुरा चाहिँ जुन छ त्यो हाम्रो कन्सर्नको विषय हो र हामीले त्यो कुरो उठाएका छौँ। सबभन्दा ठुलो समस्या हो आजको नियमन गर्न जरुरी छ। र त्यही नियमनको लागि चाहिँ हामीले चाहिँ सोसल मिडिया, सामाजिक सञ्जाल प्रयोग, सञ्चालन प्रयोग र नियमन गर्ने विधेयक ल्याएको, कुनै कसैलाई कन्ट्रोल ल्याएको। त्यही यो हाम्रो चाहिँ के अरे नेपालको त्यो कानुनभित्र संविधानभित्र रहेर चाहिँ काम गर्छ भने सबैले गर्न गरिराखेको छ नि, त्यो छुट सबैलाई छ। त्यस कारणले यो नियन्त्रण गर्न ल्याएको होइन, नियमन गर्न ल्याएको भन्ने कुरो बुझ्नुभयो पहिलो कुरा। दोस्रो कुरा, साइबर क्राइम यति धेरै बढ्दै गयो अहिले होइन, साइबर क्राइम यति धेरै बढ्दै गयो। तपाईँ अब साइबर क्राइमलाई नियन्त्रण गर्ने, नियन्त्रण त्यो क्राइम हो, त्यो त नियन्त्रण हो, नियमन होइन त्यो। साइबर क्राइम नियन्त्रण गर्नु पऱ्यो। साइबर क्राइम नियन्त्रण गर्नुको लागि हामीसँग अहिलेसम्म कुनै कानुन छैन। नेपाल प्रहरीको साइबर ब्युरो छ, साइबर ब्युरोमा चाहिँ उजुरीहरू पर्छ, उनीहरूले चाहिँ कहिले 2063 सालबाट चाहिँ विद्युतीय कारोबार ऐन छ, त्यसले चाहिँ धेरै कुरा भनेकै छैन। त उनीहरू त्यस कारणले त्यो प्रहरीलाई पनि तपाईँको ऐन कानुनको अभावमा उनीहरूले पनि यसलाई चाहिँ अपराध गरेको हो, ठगेको हो, त्यसले बेठिक गरेको हो होइन, चेक बाउन्स गरेको हो आदि इत्यादि जे अपराध छ नि त्यो गरेको भन्ने थाहा छ, तर उसँग चाहिँ त्यसलाई चाहिँ समात्ने चाहिँ कानुनै छैन। त्यस कारणले साइबर क्राइम चाहिँ आज नेपाल मात्रै होइन संसारभरिको एउटा चुनौतीको विषय हो। साइबर क्राइम जहाँ छ त्यहाँ साइबर सेक्युरिटीको लागि ऐन ल्याउनुपर्छ भन्ने चाहिँ भयो। त्यस कारणले हामीले यो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न ल्याएको हो, यो चाहिँ तपाईँको सूचनाको हकलाई तलमाथि गर्न ल्याएको हो भन्ने खालको प्रचार भइरहेको छ। यो सोह्रै आना गलत हो। किनभने हाम्रो उद्देश्य चाहिँ हाम्रो सरकार चाहिँ डेमोक्रेटहरूको सरकार हो, लोकतन्त्रको आधारभूत मूल्य मान्यतामा चाहिँ विश्वास गर्ने पार्टीहरूको सरकार भएको हुनाले लोकतान्त्रिक मूल्य मान्यतालाई कुण्ठित गर्ने गरेर हामीले कुनै कानुनै बनाउन हामीलाई छुट छैन, नैतिक रूपले। त्यस कारणले चाहिँ यो अभिव्यक्ति स्वतन्त्रता या चाहिँ right to expression, right to speech के के भन्छौँ हामी, त्यो चाहिँ कुण्ठित गर्ने हाम्रो मनसाय पनि छैन, त्यस्तो चाहिँ त्यसले बोले पनि होइन। रेगुलेसन चाहिँ गर्नुपर्ने छ। यो जस्तो सोसल मिडिया प्लेटफर्म भनेर तपाईँले चाहिँ अनलाइन खबर.com भनेर नबुझ्नु होला, त्यो त एउटा अनलाइन मिडिया हो। त्यसको नियमन गर्ने संस्था हामीले मिडिया काउन्सिल बनाएका छौँ। त्यसको चाहिँ मिडिया काउन्सिल पनि सरकारले रेगुलेसन गर्दैन, ऊ आफै सेल्फ रेगुलेसन गर्छ होइन। त्यस कारणले त्यसरी बुझ्नुको लागि म अनुरोध गर्छु। त्यसैले हामीले चाहिँ खालि भन्न खोजेको कुरा के छ भनेदेखि सोसल मिडिया प्लेटफर्मको रेगुलेसन किन जरुरी छ, त्यो सञ्चालकहरू चाहिँ प्रयोगकर्ताहरूको रेगुलेसन जरुरी किन छ भनेदेखि सञ्चालक भनेको त मेटा हो नि, तपाईँहरू होइन। नेपाल सरकारसँग चाहिँ के अरे जुझेर नेपाल सरकारले भनेको कुरो नमानेर कसैले व्यवसाय गर्न पाउँछ? तपाईँहरूले सबै जो पत्रकारहरू चाहिँ तर्तरेर बस्नु भएको छ त्यो चाहिँ सरकारको नेपालको संविधान, नेपालको ऐन कानुन अन्तर्गत तपाईँले बनाउनु पर्ने, अनि तपाईँलाई तलमाथि हो भने कारवाही गर्ने सरकारले गर्छ, तिनीहरूलाई चाहिँ केही गर्नै नपर्ने। त्यसैले तिनीहरूको लागि बोलिरहेको मान्छेहरूको कुरा चाहिँ बेग्लै छ होइन। सरकारले तिनीहरूले चाहिँ तिनीहरूको त्यो सञ्चालकहरूको ले अब जे जसरी सञ्चालन गरिरहेछ, हामीले भनेको त के छ भनेदेखि तिमीहरू रजिस्टर हुन आऊ, पैसा तिर्नु पनि पर्दैन, रजिस्टर हुन आऊ नेपाल सरकारमा हाम्रो निर्देशिका 2080 अनुसार रजिस्टर भइसकेपछि तिमीहरू पोइन्ट अफ कन्ट्याक्ट देऊ हामीलाई। पोइन्ट अफ कन्ट्याक्ट चाहिँ तिमीहरूले व्यक्ति पनि दिन सक्छौ, संस्था पनि दिन सक्छौ, अफिस पनि दिन सक्छौ।
के का लागि त्यो भन्दाखेरि हामीले त्यो उनीहरू दर्ता भएपछि त्यो सबै सोसल मिडिया प्लेटफर्म चाहिँ अथवा डिजिटल प्लेटफर्महरू जति आएको छ, त्यसको कन्टेन्टहरू मोडरेसन गर्न पाउनु पऱ्यो, सरकारले फिल्ट्रेसन गर्न पाउनु पऱ्यो।
नीति 365, निरन्तर तपाईसँगै।